हजुरसँग चाहिँ गफ गरौँ गरौँ लाग्यो कि यहाँ आइपुगे पछाडि।
गरौँ।
अघिदेखि त्यहाँ हेरेर बस्नुभयो, हाम्रो गफ हेरेर बस्नुभयो, म अर्को एउटा गफमा थिएँ।
मेरो त घर यहीँ मेरो।
कुन चाहिँ घर तपाईँको?
यही हो।
ए, नाम के नि बुवा हजुरको?
नाम चाहिँ अर्जुन सापकोटा।
ए, कति वर्ष पुग्नुभयो?
म 69।
69। हेर्दा त त्यस्तो देखिनुहुन्न त बुवा।
13 सालको कति वर्ष भयो?
13 साल। तपाईँले भने कि ठ्याक्कै मिलो।
त नागरिक चाहिँ 15 को छ।
ए, किन 2 वर्ष चाहिँ अनि घटाएको त?
त्यो जानिएन,
भत्ता त गयो त।
जा आफ्नो जा हो, किन चाहियो मलाई, खाना पुगिन्छ।
तपाईँ भत्ता लिनुहुन्न?
आए लिन्छु।
भनेको लोभ चाहिँ नगर्ने। अनि के छ त कामहरू, के गर्नुहुन्छ?
काम खेती किसान,
खेती किसानी? के के लगाउनु भएको छ?
कोदालो खन्छु, कोदाली खन्छु, धान रोपेको छ।
अहिले पनि तागत छ?
ए हाता ठेलाई ए मजाले खन्छु कि
ठेला त उठेछन्। असारमा ठेला नउठे किसानको कहिले उठ्छ त? होइन त?
म मजाले खन्छु कि अरू यसरी खेलाउँछ भने म खेलाउनु जान्दिनँ, मुठी बटारे यही नै
ए, च्याप्पको बिँड समात्ने अनि खन्ने।
अनि ठेला उठिहाल्छ कि।
ए, के के लगाउनु भएको छ? कति छ खेत तपाईँको?
अहिले मेरो 14 रोपनी छ,
ए,
जाउलो खान पुग्छ।
ठिक छ नि। सबै धानै मात्रै लगाउनुहुन्छ कि अरू पनि लगाउनुहुन्छ?
मकै लगाएको थियो, मकै चाहिँ गयो अलि अलिक बिग्रियो, त्यो अलि पानी पहिला भएन, त्यसलाई गोडजल भएन।
किन त्यस्तो भयो त? ए, अब धान चाहिँ अब लगाउने?
धान छ, लगाइसकेको धान छ, काटे छैन।
ए, भनेको चैते धान त्यो काटेर अनि अर्को धान लगाउने।
अब त्यो काट्नुपर्ने छ, फेरि रोप्ने।
ए ल, ठिक छ है, ठिक छ बुवा, गजब गर्नुभयो। अनि अचेल चाहिँ मेलम्चीतिर पनि खासै खेतीपाती हुँदैन, बारी खेत बाँझै हुन थाल्यो भन्छन्, हो त?
त्यो त सबै हो नि, माथि माथि हो, तल तल हुन्छ अलि छ।
अँ,
मेरै कति बाँझो छ माथि,
अनि किन नगर्नु भयो त?
सक्नु पऱ्यो नि घरलाई, गर्न सक्नु पऱ्यो, गर्ने मान्छे छैन।
अनि सन्तान खै त?
सन्तान छन्, 3टा छोरा छन्, 8वटा नाति नाति छन्।
उहाँहरूलाई चाहिएन?
के के म एक्लैले सक्ने होइन, गर बाँदरको राज्य।
बाँदरको यहाँ बाँदर आउँछ त्यस्तो?
आमामामा, धान खान दिँदैन, मकै त कुरो छैन, धानै सकिसक्यो, बाँदरकै राज्य छ।
अनि कसरी धपाउनु त बाँदर चाहिँ? के गरेर जोगाइरहनु भएको त अहिले?
अब यसो कहिलेकाहीँ लखेट्ने देखेदेखि नदेखे खान्छ नि, उसको कमाइ छैन, खानु परेन।
मलाई कसले एकजनाले सुनाउँदै हुनुहुन्थ्यो, यहीँ मेलम्चीमा कमाइ लायो, बाँदरलाई 2 भाग मान्छेलाई 1 भाग जस्तो भएको छ भन्दै हुनुहुन्थ्यो।
त्यो पनि छैन, एक भाइ पनि राख्दैन,
सबै खाइदिन्छ, बिजोग पो रहेछ त। अनि यो स्थानीय पालिकाहरूले केही बाँदर धपाउने उपाय गरे हुने नि त,
त्यो नमिल्ने छ नि त।
किन?
माथि सरकारले गर्नु परेन नि त, त्यो
ए,
भन्छन्। अब के थाहा मलाई चाहिँ, आफूले पढ लेखेका छैन, थाहा छैन।
अनि बुवा के छ त गाउँघरतिर चाहिँ तपाईँ जस्तै अलिकति पाको पाको उमेरका मान्छेहरू सँगै बसेर गफसफ गर्नुहुँदो, साँझ पख चौतारोमा बसेर कस्ता गफ हुन्छन्, के हुन्छन्?
म त यही हो, तपाईँहरू आयो गफ गर्ने, एकान्तमा घर छ, एकछिन बस्ने, अब आफ्नो घरमा जाने।
गफै गर्ने मान्छे नि छैनन् गाउँमा?
यता त आउँदैन नि त, आफ्नो घरमा बस्छन्, गफ गर्छन्।
पहिला पहिला चाहिँ मान्छेहरू अलिक चौतारोसम्म पुग्ने, के छ कसो छ भन्ने, बुढापाका जम्मा भएर गफ गर्ने थियो नि, अचेल किन त्यो घटेको?
त्यो यस्तो भैँचालो नजाने थियो, त्यो भित्र यसो बाहिरबाट के छ तेरो घरमा, के पाएको, तेरो घरमा के छ भन्ने हुन्छ नि त।
ए अँ भन्ने चलन, के कसो छ है भन्दै जाने।
अन्त कहाँ बसी त, ऊ माथि, त्यहाँ माथि को पुग्छ अब, पुग्नै गाह्रो छ।
ए हो,
अब मेरै घरमा पुग्नु माथि गाह्रो छ, को पुग्छ त अब त्यहाँ?
त्यही त।
अब बिरामी भइहाल्यो भने सक्त भयो देखे जान्छ त्यहाँ, म जाँदैन,
त्यो पनि नजिकको कोही छ भने सोध्न जाने भयो।
जान्छ। मै पनि हुन्छ जान्न।
मान्छे किन यस्ता भयो होला नि बुवा?
त्यो मान्छे नराम्रो भएर होइन, त्यो वातावरण त्यस्तो भयो कि।
के भएको त? वातावरण भने कस्तो?
किन तपाईँको घर त्यस्तै, मेरो त्यस्तै, तपाईँ कुन कोठामा बस्नुहुन्छ तब? मलाई के थाहा हो त?
त्यही त।
म कुन कोठामा बस्छु तपाईँलाई के थाहा छ?
पहिला पहिला चाहिँ काठमाडौँमा त्यस्तो हुन्छ, गाउँमा त हुँदैन भन्थे।
हो त्यही त तपाईँलाई मैले अहिले भन्न, त्यो ढोका खोलेपछि ए को छ यसो झ्यालबाट हेरिन्छ नि त, पाली हुन्थ्यो, छिनीमा खाना पकाउने ठाउँ हुन्थ्यो, ढिँडो पकायो कि भात पकायो कि,
काठमाडौँको विकास मात्रै आएन चाहिँ बुवा, नराम्रो कुरा नि सबै आएछ गाउँतिर।
त्यो आज आएको होइन, त्यो भैँचालो गएपछि
कहिले आयो त? अँ
त्योभन्दा पछिबाट आयो, घर बनाउनु थालेँ।
ए अँ,
कहाँ बस्यो त? सिरानमा बस्यो नि त, तलतिर आएँ भाडा लाउनु पाइयो। अब को बस्ने त भन्दा घरबेटी बस्ने कहाँ? सिरानमा।
बर्बाद। त्यसपछि कुरो बिग्रियो, त्यसपछि
त्यो भएर बिग्रिया त छैन, बिग्रिया त बिग्रिया होइन।
बिग्रियो नि, किन नबिग्रिनु? पहिला जस्तो चाहिँ जस्तो गाउँमा युवाहरू पनि त पाइँदैनन् नि अहिले,
12 पढेपछि को बस्ने यहाँ?
सबै विदेश।
अब काम गर्ने मान्छे छैन, आफूले गरे गरो न त छैन फेरि।
अँ त नि, गाह्रो भयो नि यसरी त। बिस्तारै बिस्तारै त अब तपाईँहरूले कमाइ तुलाइ गरेको जग्गा जमिन सबै अब बाँझै हुने भयो नि, जङ्गल हुने भयो।
बाँझो बस्छ। मैले होइन भन, मेरो चौधरो पनि जग्गा छ यहाँ, मेरो छोरा टेक्दैन खेता, मैले गरेँ गरेँ, कति गरेँ त।
कसले गर्ने? त्यही त। अनि साँझ पख यसो चौतारोतिर बस्दा कहिले कहिले भजन सजन गाउनुहुन्न?
एक वर्ष छैन अहिले त्यति, न त यहीँ हुन्थ्यो त्यति छैन अहिले, न त यसैमा हुन्थ्यो, त्यति छैन अहिले।
ए ए सुनाउन नत्र यसो मेलम्चीको भजन सुनौँ हामी पनि।
अहिले जान्दिनँ म, अरू आए भन्थेँ, त्यो किताब हेरेर आउँछ न त आउँदैन कि।
नत्र आउँदैन। ए श्लोकहरू
सिलो त्यो किताब हेरेर आउँछ।
के रामायणको कि के को?
थोरै पढेको पहिला गुणरत्न आउँथ्यो, अनि त्यो भारतको पनि अलिअलि आउँथ्यो, पहिला थोरै पढेको, धेरै पढे होइन।
ए अँ ए ए बुवाले कति कक्षासम्म पढ्नुभयो?
सुरुमा त पढेकै म स्कुलै गएको होइन,
अनि कहाँबाट पढ्नुभयो त नि? अक्षर कसरी चिन्नुभयो?
त्यो घर यसो त्यो घरमै किताब यसो पहिलादेखिको किताब देखेर पढेको
बाह्रखरी आफै पढेर आयो त। अनि
अलिअलि। ए म कहीँ गएकै होइन पढ्न
सोधी खोजी गर्ने ओरतिर परतिर के कसरी चाहिँ पढ्नु?
गइनँ, म कहीँ पनि गइनँ। त्यो
यो त बडो गजबको कुरा गर्नु हो बुवा तपाईँले।
मेरो बुवाहरूले राखेको किताब रहेछ कि पहिलाको, अनि त्यसो हेर्दाखेरिमा त्यही जानेको मैले।
अँ पढ्न आयो।
त्यो म सही मात्रै गर्छु, अरू जान्दिनँ म,
ए यो सही त गर्नुहुन्छ, यो त राम्रो कुरा हो नि।
सही चाहिँ गर्छु।
अनि बुढ्यौली बुढ्यौली उस्तै उस्तै मान्छे सँगै बसेर गफगाफ गर्न नपाउँदा, मनको बह पोख्न नपाउँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ बुवा?
त्यो मलाई केही लाग्दैन। म आज एक ढल्टोको आनन्द, आनन्द, म काममा पनि आनन्द।
तपाईँ काममा व्यस्त, अनि कहाँ लाग्थ्यो त?
म कोहीसँग त्यो ठट्टाबाजी म यसो त्यसो
छैन।
म आफ्नो घरमा भएछ गफ गरेँ।
बिहान कति बजी उठ्नुहुन्छ?
म 4 बजे
4 बजे? होइन होला।
हो है।
अनि 4 बजी उठेर के गर्ने?
म बाख्रा छन्, गाई छन्, आउने भकारा सर्ने, खोले पकाउने, गाई दुहुने, बाख्रा यसो धन्न फन्न।
काम गर्ने?
अनिखेरि म 6:30 6:45मा बुढीले चिया पकाउँछ, पूजा गर्ने, चिया खाने, अनि दुध लिएर जाने, 9-10 बजीसम्म गफ गरेर बस्ने, अनि 11-12 बजी आउने, भात खाने, सुत्ने, अनि दिनभरि काम छैन, कहाँ कहाँ घुम्ने घुम्ने,
अँ अँ छैन, दिनभरि घुम्नु पनि हुन्छ। ठिक छ ठिक छ। तल बजारतिर पनि झर्नुहुन्छ।
यसो कहिले जान्छु।
ए अनि त्यसपछि चाहिँ साँझ परे पछाडि फेरि एकलट काम गर्ने कि नगर्ने?
अब काम छैन, अब त्यो वस्तु धन्दा मात्रै गाई दुहिसक्यो, त्यसलाई खानेकुरो मात्रै हाल्न बाँकी छ।
छैन। अँ त्यति। ए यो चाहिँ तपाईँको दैनिकी नै हो नि त, वर्षौँदेखि चलेको यही हो।
ए
कति वर्ष भयो होला यस्तो गर्न थालेको?
मैले यो गरेको चाहिँ अब झन्डै 50 वर्ष जति भइसक्यो।
अझ बढी भयो होला नि बुवा, 19 वर्ष होइन?
होइन त्यो होइन, त्यो त पहिला बाआमा हुँदा गरेको थिएँ नि त। मेरो बुवा त 12 लाखमा खस्नुभयो, आमा 13मा खस्नुभयो। मेरो हजुरआमाले मलाई हुर्काएको।
ए
अनि मेरो हजुरआमा खसेको चाहिँ 38 सालमा खस्नुभयो हजुरआमा चाहिँ। म धेरै दुःख पीडित मान्छे,
दुःख धेरै गर्नुभयो,
दुःख चाहिँ धेरै गरियो, तर खानाको दुःख होइन, कामको चाहिँ दुःख।
कामको दुःख। मान्छेले बाआमा नहुँदाखेरि हेपेनन्?
किन हेप्ने, म हेप्थेँ अरूलाई, बरु चाहिए मैसँग माग्न आउँथेँ, किन हेप्नु पर्छ?
कामले तपाईँलाई त्यस्तो बनायो नि के केले?
काम त म आफू बोलाएको भएर आउँथेँ पहिला त, अहिले पनि नपाउने।
ए
अहिले मेरो काम भनेपछि पहिला आउँथेँ नि त, खाना पाउँदैन थिएँ, अहिले पनि अब 2 रुपियाँ बढी दिन्थेँ, मसँग थियो आउँ होइन।
अँ अनि दुःख चाहिँ केले भयो त नि तपाईँ सबैलाई चाहिँ काम लाएर खान सकेर त्यसरी बस्ने मान्छे?
यसो नि त यहाँ सुन्न, दुःख भने मान्छे बोलाउनु पऱ्यो, यता गर्नु पऱ्यो, तर दुःख भएन।
अँ त्यही त।
दुईजना बुढाबुढी हुन्छौँ, बच्चा भए साना, दुःख त यसरी भयो नि त।
अनि यो मेलम्ची पहिला यस्तै थियो, यो ठाउँ यस्तै थियो पहिला कि यो विकसित भएर राम्रो हुँदै गयो कि झन् बिग्रिँदै गयो, के लाग्छ तपाईँलाई?
कहाँ हो यो त तपाईँको त्यहाँ 55 टनेल थिए त्यो बारी नजान्दैन।
ए भनेको खेतीपातीको, तरकारीको।
78 सालमा जाँदाखेरि त्यहाँ 55 टनेल थियो,
यो खोलोलाई छोडिदिउँ, यो खोलोले त के के गर्यो गर्यो उल्कै गरिगयो नि।
वरपर थियो खोलो, त्यहाँ पारिपट्टि घरै घर जम्मै थियो।
अँ त्यही त, ती सबै गए। यो खोलोलाई छोडिदिउँ। मेलम्ची बजार चाहिँ कति फेरियो बुवा पहिला र अहिलेमा? तपाईँहरू त सानैदेखि यहीँ हुनुहुन्छ नि त।
पहिला भन्दा बिचमा त धेरै नै यो खोलो धेरै नै भएको थियो, अब अहिले त छैन कि, किन ठाउँ ठाउँ बाटो पनि पुग्यो, सबभन्दा बढी चाहिँ बाटोले गरो, घर घर बाटो पुग्यो, उता पुग्यो, यता पुग्यो, यता पुग्यो, त्यो बाटोले पनि त्यस्तो हुँदैछ कि।
अँ सुक्यो फेरि। ल त बुवा, यसपालि रोपाइँ कहिलेदेखि गर्ने हो?
अब मेरो त साउनको 12तिर जाला, धान काटे छैन, धान काट आउनु न आउनु, एक दिन बस्ने आउनु, साँच्चै मजाले बस्ने आउनु,
किन साउनमा? ए अँ रोपाइँ गर्ने बेलामा आउनुपर्छ क्या तपाईँकोमा यसो बाउसे बन्नलाई? साँच्चै? घरमा दुहुना त छन् नि।
गाई छ बस्ने आउनु, आज यहीँ बसाउनु किन जानु पर्यो,
अँ बस्न त मिल्छ, त्यो पनि सल्लाह गरौँला के छ र, बस्न नमिल्ने कुरा।
त्यो आज यहीँ बसौँ, अनि फेरि रोप्यामा फेरि
अँ यस्तो मनकारी मान्छे चाहिँ कि त मेरा बाआमा होलान् है, कि त तपाईँ हुनुहुँदो रहेछ कि?
त्यो मेरो मन मरा चाहिँ होइन होला, तपाईँले मन चोरे हो।
होइन, साँच्चै भने मैले, साँच्चै भनेको बुवा। कहाँ यसरी मान्छेले ल बसौँ खाउँ गफ गरौँ कसले भन्छ र अहिलेको समयमा?
म त स्पष्ट भन्छु कि मेरो पहिला पनि बाआमा हुँदा नि सानैमा हुँदा नि 18-20 जना मान्छे पालेकै मान्छे, अहिले पनि म 10-20 जना मान्छे आयो भने म खुसी।
कस्तो राम्रो लाग्यो मलाई त।
त्यो मान्छे भए म खुसी हुन्छु, मान्छे भने मलाई रिस उठ्छ कि खान दिने के त आखिर गुन्द्रुक दिने, भात दिने, नभए सुतौँ त भन्न सकिन्छ नि त, त्यो मासु नै दिनुपर्छ भन्छ र?
छ, त्यही त।
छैन नि।
त्यो जे तपाईँले खानुहुन्छ त्यही दिने नि।
त्यो पनि मैले खाने भने नखाने नि, सुत्दिने नि, के हुन्छ म चाहिँ त्यो भन्छु कि।
नखाने बरु बस्ने गफ गर्ने, त्यही भयो त। लौ बुबा, कुरा भयो, एकदम खुसी लाग्यो है मलाई त। हस्, धन्यवाद हजुरलाई।
होइन, नफटा पनि कि
होइन, त्यस्तो नराम्रो केही छैन बुवा। हस्।
भन्दा हाम्रो मेरो यो अपरेसनले गर्दा।
आँखाभरि आँसु चाहिँ किन बनाउनु? ए।
यो अपरेसन गरेको अनि अलिक ठिक भयो थियो, अहिले फेरि पोल्न लाग्यो, औषधि हालिनु पर्ने।
ल औषधि हाल्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्।
यो पनि छैन।
बुढेसकाल लागेको छ, अलिक काम घटाउनुहोस्।
मलाई बुढेसकाल लागेको छैन।
लागेको छैन हुन त, बुढेसकाल लागेको छैन भन्नुपर्छ है, त्यसो भयो भने लाग्दैन।
म त तरुण, म त 4 जना 5 जना गरेर काम गर्छु भन्छु कि मैले चाहिँ।